श्री गुरु पाद सेवना देवी ब्रह्म भवे तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं ब्रह्मोतितं निरञ्जनं नादबिन्दुकलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु सत्वं च देवता संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः। प्रातः स्मरणीय प्रातः वन्दनीय सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्धबाबा गुरुदेवका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। जय सीताराम। आज हामीहरू छैटौँ दिन हिमवत खण्डको हामीले कुन अध्यायमा के व्यवस्था गरिएको छ भन्ने कुराहरूको जानकारी हामीले पाँचौँ दिनमा अध्याय 22 सम्म हामीले चाहिँ श्रवण गरिसकेका छौँ र त्यसै गरी अब आज छैटौँ दिनमा देवदानव प्रकरण, जुन देवता र दानवहरूको युद्ध कसरी भयो र कुन कुन अध्यायमा कुनको के के कुराहरूको जानकारी गराइएको छ भन्ने कुरा सम्पूर्ण श्रोतावृन्दलाई जानकारी गराउन हामी गइरहेका छौँ र यसै क्रममा अध्याय 23 आजबाट सुरु हुनेछ र हजुरहरूले यस धर्मसभा टेलिभिजन र धर्मसभा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हामीहरूले क्रमशः हिमवत खण्डका सम्पूर्ण कथाहरू हामीले दैनिक श्रवण गर्ने अवसर प्राप्त गर्नेछौँ र हामी त्यो श्रवण गराउने प्रयास गरिरहेका छौँ। अध्याय 23 ब्रह्मपुत्र नद र कामधारा नदीहरूको वर्णन, कामाख्यामा भगवतीको महिमा निरूपण, काम क्षेत्रको महिमा, शिवको काम क्षेत्रमा निवास, हिरण्यकश्यपु आदि दैत्यहरूद्वारा सातमा देवताहरूको युद्ध, तद्योत स्वर्गीय राजको कामनाले युद्ध गर्न उत्सुक भएको हिरण्यकश्यपुलाई देखेर दैत्यहरूद्वारा युद्ध सामग्रीको तयारीबारे कुमारले अगस्त्यलाई उपदेश गरेका विषयमा यस अध्यायमा रहेका छन्। अध्याय 24। अध्याय 24मा हामी आज हजुरहरूलाई बागेश्वर धाम, जो स्कन्द पुराणको हिमवत खण्डको प्रष्टसँगले व्याख्या गरिएको रत्नचूडेश्वरदेखि झन्डै 2.5 कोस दक्षिणमा रहेको भगवान बागेश्वरको प्राकट्य भएको स्थान, यस स्थानमा बसेर हजुरहरूलाई हिमवत खण्डको यो हिमवत खण्डमा वर्णन गरिएको दिव्य धामबाट हजुरहरूलाई हामी श्रवण गराइरहेका छौँ। र अध्याय 24 हिरण्यकश्यपका वैदुर्य आदि मणिद्वारा अलङ्कृत सुवर्णमय रथहरूको वर्णन, रथी र सेनापतिहरूलाई हिरण्यकश्यपको आदेश, अनेक थरीका बाणहरूको स्वरूप, दैत्यहरूको आकाश मार्गद्वारा युद्ध गर्न प्रस्थान जस्ता विषयको वर्णन यस अध्यायमा गरिएको छ। अध्याय 25 दैत्यहरूको युद्धको तयारी देखेर नारदजीको इन्द्रलोकतर्फ प्रस्थान, नारद इन्द्रको वार्ताका क्रममा हिरण्यकश्यपको युद्ध उद्योग, स्वर्गमाथि विजय गर्न प्रयत्नशील हिरण्यकश्यपको समाचारको प्रस्तुति, इन्द्रद्वारा विश्वकर्मा, जयन्त, सूर्य, चन्द्रमा, वरुण र कुबेर आदि 10 दिशाका नायकहरूलाई युद्धको तयारी गर्न दिएको आदेश जस्ता विषयहरू यस अध्यायमा समाविष्ट छन्। अध्याय 26 स्वर्गमा युद्ध गर्न तयार भएका देवताहरूलाई देखेर हिरण्यकश्यपद्वारा आफ्ना सैनिकहरूलाई युद्ध गर्न सन्देश, दैत्य सेनाको युद्ध कौशल वर्णन, हिरण्यकश्यपुका कान्छा छोरा प्रहलादको वीरता वर्णन, युद्धमा दैत्यहरूको पराजय देखेर प्रहलादद्वारा दैत्यहरूलाई उत्साह प्रदान र पुनः युद्धको आरम्भ आदि यस्ता अध्यायका मुख्य वर्णनीय विषयहरू हुन्। अध्याय 27 देवासुर सङ्ग्रामको वर्णन, काल र प्रहलादको महायुद्ध, निकुम्भ दैत्यको युद्ध कालको वर्णन, काल र नैऋत्यको युद्धको चर्चा यस अध्यायका मुख्य विषय रहेका छन्। अध्याय 28 काल नामक दैत्यका साथमा प्रचेताको युद्ध, बलिका साथमा वायुको युद्ध, परम्परामा विजयको आकांक्षा गर्ने देवता र दानवहरूको विशेष युद्ध, दानवद्वारा वरुण र वायुको पराजय आदि यस अध्यायका मुख्य प्रतिपाद्य विषयहरू हुन्। अध्याय 29 कुबेर र विप्रचित्तको युद्ध, मायावी मयको द्रष्टाका साथ युद्ध, देवता र दानव सैन्यहरूको परम्परामा महायुद्ध, मुष्टियुद्ध, गदा युद्ध र बाण युद्धको सजीव चित्रण आदि यस अध्यायका मुख्य प्रतिपाद्य विषय हुन्। अध्याय 30 देवासुर सङ्ग्राममा इन्द्रद्वारा दैत्यहरूको वध, देवता र दानवहरूको फेरि घोर युद्ध, वरुण वायु र कुबेरद्वारा दैत्यहरूमाथि शस्त्र अस्त्रको प्रहार, दैत्यहरूको पराजय, शुक्राचार्यद्वारा मृत दैत्यहरूलाई जीवनदान, जीवन प्राप्त गरेका दैत्यहरूद्वारा देवताहरूको पराजय र बृहस्पतिको युद्ध प्रस्थान गर्ने मन्तव्य आदि यस अध्यायका मुख्य प्रतिपाद्य विषय रहेका छन्। त्यसै गरी यस बीचमा हाम्रो सामु वाल्मीकिश्वर धामका कोषाध्यक्ष राजन नेपालज्यू आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी धनञ्जय काफ्लेज्यू पनि आइसक्नुभएको छ र उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र पुनः हामी अब यसमा अध्याय हामीले 29 समापन गरिसकेका छौँ र अध्याय 30 मा के छ भन्ने कुरा हामी श्रवण गर्न गइरहेका छौँ। अध्याय 30 भगवान वराहको चरित्र वर्णन, देवताहरूलाई देवीले दिएको श्राप विषयक तथ्य प्रकाशन, इन्द्र आदि देवताहरूद्वारा देवीको स्तुति, देवताहरूद्वारा शिवको शरणमा प्रयाण, देवताहरूको दीर्घकालिक स्तुतिपछि प्रसन्न हुनुभएका शिवजीको आज्ञाद्वारा दधीचीलाई खुसी गराउन देवताहरू दधीचीको समीपमा जानु, दधीचीबाट अस्थि प्राप्त गरेपछि त्यसबाट शस्त्र अस्त्र निर्माण गरेर देवताहरूद्वारा दानवका साथमा युद्ध, त्यस युद्धमा देवताहरूको विजय, वराह र हिरण्याक्ष नामका दुई वीरहरूको परस्पर संवाद र वराहद्वारा हिरण्याक्षको संहार आदि विषयको वर्णन यस अध्यायमा गरिएको छ। अब हामी पुनः भोलिका दिनमा हजुरहरूलाई कामाख्या, कौशिकी, गण्डकीको विषयमा यस स्कन्द पुराण हिमवत खण्डमा के के व्यवस्था गरिएको छ, कुन कुन अध्यायमा भन्ने कुरा श्रवण गराउँछौँ र त्यो अध्यायको पनि हामीहरूले हजुरहरूलाई पूर्ण श्रवण गराउनेछौँ। र यस धर्मसभा टेलिभिजन टिभी र धर्मसभा च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हजुरहरू समक्ष आज छैटौँ दिन बिदा लिन चाहन्छु। जय सीताराम, जय बागेश्वर धाम, जय बागेश्वर धाम, भगवान बागेश्वरको जय हो। नमः शिवाय, ओम नमः शिवाय, शक्ति स्वरूपाय नमः शिवाय, भक्ति स्वरूपाय नमः शिवाय।